कक्षा 9 को च्याप्टर नम्बर 10 लस र मस अर्थात् लघुत्तम समपवर्तक र महत्तम समपवर्त्य भन्ने यो एलसिएम एन्ड एचसिएफ भन्ने यो च्याप्टरमा चाहिँ तपाईहरुलाई स्वागत छ। मसको अर्थ हो महत्तम समपवर्त्यक भनेर र लसको अर्थ हो लघुत्तम समपवर्त्य भनेर भन्छ। र यसलाई इङ्ग्लिसमा चाहिँ एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर र एलसिएम भनेको चाहिँ लोएस्ट कमन मल्टिपल भनेर भन्छ। यसको फुल फर्म हो, मैले सर्ट फर्ममा चाहिँ यो च्याप्टरको नाम लेखेको छु, महत्तम समपवर्तक, लघुत्तम समपवर्त्य र हाइएस्ट कमन फ्याक्टर र लोएस्ट कमन मल्टिपल भनेर चाहिँ यो च्याप्टर रहेको छ। अब यसमा चाहिँ तपाईहरुले गर्नुपर्ने भनेको चाहिँ खण्डीकरण नै हो। हामीले च्याप्टर नम्बर 9 मा जे पढ्यौँ त्यही कुरा नै यो च्याप्टर नम्बर 10 मा गर्छौँ। तपाईहरुलाई यहाँ पनि सूत्र चाहिन्छ, यहाँ पनि तपाईहरुले खण्डीकरण गर्न जान्नुपर्छ, कसरी चाहिँ हामीले खण्डीकरण गर्छौँ अनि कस्तो खालको प्रकृतिको क्वेसनलाई कुन तरिकाले गर्ने भन्ने कुरा चाहिँ छुट्याउनै पर्छ। भनेको चाहिँ तपाईहरुलाई खण्डीकरणको पुरा आवश्यक पर्छ। खण्डीकरण सिकेपछि मात्रै हामीले यो लस र मसमा गर्न सकिन्छ। भनेको चाहिँ यसमा गर्नुपर्ने भनेको केही पनि छैन, हामीले मात्रै साझा अभिव्यञ्जकबाट साझा हेरेर साझा लेख्ने अथवा साझा र बाँकी लेख्ने काम मात्रै हो। लसमा हामीले साझा र बाँकी लेखिन्छ भने चाहिँ मसमा चाहिँ साझा गुणनखण्ड मात्रै लेखिन्छ। मस भनेको साझा मात्रै हो भने लस भनेको साझा र बाँकी गुणनखण्ड हो। सिम्पल छ, तर सिम्पल तब मात्रै हुन्छ जब तपाईहरुले खण्डीकरण गर्न सक्नुहुन्छ। खण्डीकरणको लागि प्रश्नको प्रकृति हेर्ने र त्यसलाई सूत्रमा लैजाने हो कि अथवा त्यसलाई साझा लिएर हुन्छ कि अरू कुनै विधिबाट हुन्छ, त्यो खण्डीकरण चाहिँ एकदमै आवश्यक छ। आउनुहोस् सुरु गरौँ अब प्रश्नहरूबाट। यहाँ हेर्न सक्नुहुन्छ मैले एक नम्बरमा तीनवटा मस पत्ता लगाउनुहोस् भनेर यो तीनवटा फरक फरक प्रकृतिको प्रश्न लिएको छु। एकदम फरक छन् यिनी तिनटै प्रश्नहरू। र दुई नम्बरमा लस पत्ता लगाउनुहोस् भनेर मैले तिनवटा प्रश्न लिएको छु र यिनी तिनवटा प्रश्न पनि फरक फरक छन्। र यहाँ चाहिँ हामीलाई अभिव्यञ्जकहरू दिएको छ, पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक र तेस्रोसम्म गर्नुपर्ने हुन्छ। दुईटा प्रश्नमा दुईटा अभिव्यञ्जक छन् र थर्डमा चाहिँ हेर्नुभयो भने पहिलो, दोस्रो र तेस्रो अभिव्यञ्जक छ। तिनवटा प्रश्नहरू एकै ठाउँ छन् भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी लसमा पनि, लसमा चाहिँ एउटामा दुईटा अभिव्यञ्जक रहेछन् र बाँकी दुईटामा चाहिँ एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा गरेर चाहिँ यो तिनवटा तिनवटा अभिव्यञ्जक भएको प्रश्न छ। प्रश्न लामो देखिए पनि गर्ने भनेको चाहिँ हामीले खण्डीकरण नै हो, गाह्रो केही पनि छैन। मात्रै हामीले लजिक लगाएर कुन फर्मुलामा जान्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ र त्यो तरिकाबाट गर्दाखेरि चाहिँ हाम्रो सजिलै आउँछ। अब सुरु गरौँ प्रश्न नम्बर क बाट। प्रश्न नम्बर क मा भनेको छ, प्रश्न सारौँ पहिला। क मा x plus y को होल स्क्वायर र x plus y into x minus y। अब यहाँ हेर्नुभयो भने चाहिँ यसलाई भन्छ पहिलो अभिव्यञ्जक, यसलाई भन्छ दोस्रो अभिव्यञ्जक। रले चाहिँ छुट्याइदिएको छ, यो पहिलो अभिव्यञ्जक भयो, यो दोस्रो अभिव्यञ्जक भयो। यसको लागि छुट्टा गर्छौँ हामीले, यसको लागि छुट्टा गर्छौँ। त्यसपछि चाहिँ यो मस भनेको साझा गुणनखण्ड मात्रै हो, यो दुईटामा साझा जे छ त्यसैलाई हामीले मस भनेर लेख्छौँ। सजिलो छ, पहिलो अभिव्यञ्जक भनेर लेख्नुहोस्, पहिलो अभिव्यञ्जक भनेर यो लेख्यो। पहिलो अभिव्यञ्जक भनेपछि यो अगाडिको लेख्नु पर्यो, x plus y को होल स्क्वायर छ। अब हेर्नुभयो भने चाहिँ यसलाई x plus y को होल स्क्वायर छ, यो भनेको चाहिँ यसलाई विस्तारित रूपमा लैजानुहोस्। त्यो भनेको चाहिँ a plus b को होल स्क्वायर नगर्नुहोस् यसमा, किनकि हाम्रो यता पछाडिपट्टि हेर्नुभयो भने x plus y छ, x minus y छ। यसलाई गर्न मिल्ने भनेको केही पनि छैन, कि त a square minus b स्क्वायरको फर्ममा ल्याउनु पर्यो, होइन भने चाहिँ यो अलरेडी फ्याक्टराइज छ, त्यसैले हामीले यसलाई फ्याक्टर गर्छौँ। भनेको चाहिँ यो भनेको के हो त भन्दाखेरि x plus y को होल स्क्वायर भनेको चाहिँ x plus y into x plus y हो, किनकि यसको घाताङ्क 1 छ, यसको घाताङ्कमा नि केही छैन भनेको 1 छ, 1 र 1 जोड्दा त्यही 2 हुन्छ, त्यसैले यो भयो। अब दोस्रो अभिव्यञ्जकमा दोस्रो अभिव्यञ्जकमा अब यो आयो। दोस्रो अभिव्यञ्जक हेर्नुभयो भने x plus y छ, x minus y छ। अब हेर्नुभयो भने चाहिँ यसमा गर्नुपर्ने केही पनि छैन, यो मैले बेसिक क्वेसन लिएको हुँ, किनकि सुरुवात हामीले बेसिक क्वेसनबाट गर्छौँ। यहाँ आयो एक्स प्लस why अनि इन्टु एक्स प्लस why भनेको चाहिँ यो दुईवटा एक्स प्लस why भयो। यहाँ एक्स प्लस why र एक्स माइनस why छ। अब हाम्रो फ्याक्टर गर्ने काम केही पनि छैन। अब यसमा मस बराबर साझा गुणनखण्ड भनेर लेखिदिनुहोस्। अब यसमा र यसमाको साझा के छ हेर्नु। साझा भनेको चाहिँ उस्तै कुराहरू के छ हेर्नुहोस्। यो एउटा एक्स प्लस why छ, यो एउटा अर्को एक्स प्लस why छ भनेपछि यो र यो साझा छन् भनेपछि हाम्रो आन्सर एक्स प्लस why. यति हो हामीले गर्नुपर्ने। दुईटा अभिव्यञ्जक दिएको थियो, दुईटा अभिव्यञ्जकको खण्डीकरण गर्ने कसरी हुन्छ, अब कुन प्रोसेसबाट हुन्छ, कुन तरिकाले खण्डीकरण गर्न सकिन्छ गर्ने। त्यसपछि दुईटामा जे सिमिलर छ त्यही कुरालाई ल्याएर साझा गुणनखण्ड भनेर लेख्ने, त्यति मात्रै हो। यहाँ प्लस छ, यहाँ माइनस छ, यो दुईटा साझा छैन, त्यसैले एक्स प्लस why मात्रै हाम्रो साझा भयो। र यो एकदमै बेसिक क्वेसन थियो, हाम्रो कन्सेप्ट बुझ्नको लागि यति भए पुग्छ। यो भयो हाम्रो प्रश्न नम्बर क। अब त्यसै गरी खमा हेर्न सक्नुहुन्छ ए क्युब प्लस वान र a power four plus a square plus one दिएको छ। अब यसलाई चाहिँ पहिला प्रश्न लेखौँ। खमा ए क्युब प्लस वान र a power four plus a square plus one, यो दुईटा प्रश्न छ, यो दुईटा अभिव्यञ्जक दिएको छ। अब यो दुईटा अभिव्यञ्जकलाई छुट्टा छुट्टै गर्छौँ अगाडि गरे जस्तै। पहिलो अभिव्यञ्जक भनेर मैले अब सर्टकटमा लेख्छु। पहिलो अभिव्यञ्जक छ ए क्युब प्लस वान छ। अब यो ए क्युब प्लस वानलाई हामीले कसरी खण्डीकरण गर्ने भन्दाखेरि अब सोच्नु पर्यो, ए क्युब अगाडि छ भनेपछि वानको क्युब गर्दाखेरि पनि यसलाई केही फरक पर्दैन, वानको क्युब भनेको वानै हो, त्यसैले ए क्युब प्लस बी क्युबको सूत्रमा लैजाने भनेको चाहिँ ए क्युब प्लस बी क्युबको सूत्र के हुन्छ, ए प्लस बी भनेको चाहिँ वान भयो, a plus b, a square minus a भनेको ए नै छ, बी भनेको वान छ र बी स्क्वायर भनेको चाहिँ ए वानको स्क्वायर भयो। सजिलो छ हेर्नु त। A cube plus b cube भनेको a plus b a square minus ab plus b square भयो। अब यसपछि ए प्लस वान यत्तिकै राखिदिनु, a square minus one into a गर्दा ए नै भयो, प्लस वान यसको वानको स्क्वायर गर्दा वानै भयो। हाम्रो यो पहिलो अभिव्यञ्जकको खण्डीकरण यति भयो। अब दोस्रो अभिव्यञ्जक गर्नुहोस्। दोस्रो अभिव्यञ्जक मैले सर्टकटमा लेखेको छु, यो ख्याल गर्नु होला, यसलाई तपाईँहरूले पुरा लेख्नुपर्ने हुन्छ। A power four plus a square plus one छ। अब यसलाई चाहिँ कसरी गर्ने, यसो हेर्नुभयो भने चाहिँ के गर्न मिल्छ होला त भन्दाखेरि यसलाई हामीले ए स्क्वायर गराउने, यसलाई ए स्क्वायरको होल स्क्वायर गर्ने, एलाई ल्याएर अगाडि ए वानको स्क्वायर गर्नुभयो भने a square plus b square हुन्छ। अनि त्यसपछि तपाईँहरूले फ्याक्टर गर्न सक्नुहुन्छ होला, एकचोटि गरेर हेरौँ यसलाई। ए स्क्वायरको होल स्क्वायर अनि प्लस वानको स्क्वायर गरिदिनु, वानको स्क्वायर भने वानै भयो, प्लस ए स्क्वायरलाई पछाडि राखिदिनुहोस्। अब ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र भनेको चाहिँ हामीले खण्डीकरणमा पढिसकेका छौँ। ए स्क्वायर यो ए भयो, ए प्लस बी भनेको चाहिँ वान छ, ए प्लस बीको होल स्क्वायर माइनस सूत्रको टू आउँछ, ए भनेको चाहिँ ए स्क्वायर, बी भनेको चाहिँ वान भयो, भनेपछि ए प्लस बीको whole square minus two AB भयो, अनि पछाडिको प्लस ए स्क्वायरको ए स्क्वायर भयो। अब ए स्क्वायर प्लस वानको होल स्क्वायर अगाडिको जस्ताको जस्तै भयो, माइनस टु ए स्क्वायर यो भयो, प्लस ए स्क्वायर यो भयो। अब ए स्क्वायर प्लस वानको होल स्क्वायर जस्ताको जस्तै minus two a square minus plus a square गर्नुभयो भने चाहिँ यहाँ ए स्क्वायर मात्रै बच्यो। अब हेर्नुभयो भने चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, यो सबै भयो ए स्क्वायर, यो भयो बी स्क्वायर बराबर a square minus b square भनेको चाहिँ के हुन्छ, a plus b into a minus b, a भनेको चाहिँ ए स्क्वायर प्लस वान अनि प्लस ए भयो, यो भनेको ए आयो प्लस यो भनेको बी आयो, a plus b into a भनेको चाहिँ फेरि ए स्क्वायर प्लस वान अनि माइनस ए भयो। यति हो हाम्रो खण्डीकरण भनेको। अब मिलाएर लेख्न सकिन्छ, यसलाई अगाडि राख्न सकिन्छ। A square plus a plus one भनेर यसलाई वानलाई पछाडि, एलाई अगाडि ल्याएँ, अनि a square minus a plus one राखेर यो चाहिँ अर्को मिल्यो। अब हेर्नुभयो भने यसको खण्डीकरण पनि यति हो। अब यो दुईटामा साझा हेर्न सकिन्छ, a square minus a plus one भनेर चाहिँ यो दुईटा चाहिँ साझा आयो भनेपछि हाम्रो मस बराबर साझा गुणनखण्ड यो भयो। साझा गुणनखण्ड के आयो? यो यहाँ चाहिँ यो पहिलो अभिव्यञ्जकमा a square minus a plus one छ भने दोस्रोमा पनि a square minus a plus one छ, बराबर a square minus a plus one मात्रै हाम्रो साझा गुणनखण्ड छ। त्यसैले हाम्रो साझा गुणनखण्ड नै यति हो। भनेपछि हाम्रो मस यो दुईटा खण्डीकरण गरेर आयो, जुन चाहिँ a square minus a plus one थियो। यसमा ए क्युब प्लस बी क्युबको फर्मुलामा गयो, अनि यसमा एकचोटि गयो a plus b, a square plus b स्क्वायरको फर्मुलामा, त्यसपछि फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले खण्डीकरणमा गरिसकेका छौँ। अब यहाँ भनेको चाहिँ गर्नुपर्ने यति साझा मात्रै हेर्ने हो यो मसमा भने लसमा फेरि हामीले साझा र बाँकी गुणनखण्डलाई हेर्छौँ, सजिलो छ। त्यसपछि हाम्रो अर्को प्रश्न रहेको छ गमा x cube minus four x comma four x cube minus 10 x square plus four x र three x power four minus eight x cube plus four x square छ। पहिला प्रश्न लेखौँ। गको x cube minus four x comma four x cube minus 10 x square plus four x र three x power four minus eight x cube plus four x square छ। यहाँ चाहिँ तिनवटा अभिव्यञ्जक छन्, हेर्न सक्नुहुन्छ, पहिलो, दोस्रो र यो रले छुट्याएको छ, यो तेस्रो भयो। अब पहिलो अभिव्यञ्जकबाट सुरु गरौँ। पहिलो अभिव्यञ्जक भनेर x cube minus four x छ। अब यहाँ हेर्नुभयो भने चाहिँ यो दुईटामा साझा लिन मिल्छ। साझा के आउँछ भन्दाखेरि एक्स साझा आयो, यहाँ तिनवटाबाट एउटा निस्कियो, दुईटा बच्यो, एक्स स्क्वायर माइनस यहाँ एक्स बाहिर निस्किसक्यो, फोर आयो। अब यसलाई फर्दर गरौँ, एक्स एक्स स्क्वायर माइनस फोर भनेको चाहिँ टूको स्क्वायर भयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, x into x plus two into x minus two, यति हो। यसको फ्याक्टर गर्न सकिने भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइसकेपछि यो भयो र यसपछि चाहिँ हाम्रो खण्डीकरण गर्न सकिँदैन, यो भयो। अब दोस्रो अभिव्यञ्जक भनेर लेख्नुहोस्। यो छ four x cube minus 10 x square plus four x छ। अब यो तिनटैबाट साझा हेर्नुभयो भने के आउँछ होला भन्दाखेरि फोर एक्स क्युब, यसलाई पनि दुईले भाग जान्छ, यसलाई पनि दुईले भाग जान्छ, यसलाई पनि दुईले भाग जान्छ र सबैभन्दा ठुलो तिनटैलाई भाग जाने दुई हो, त्यसैले दुई। अनि तिनटैमा एक्स छ, यसमा एउटा, यसमा दुईवटा, यसमा तिनवटा भएकोले एउटा एक्स साझा आयो। यसमा के बच्यो? टु एक्स स्क्वायर बच्यो। टू टू जा फोर, एक्स र एक्स स्क्वायर गुणन गर्दा एक्स क्युब भयो, माइनस फेरि यसमा टू फाइभ जा टेन भयो, एउटा एक्स यहाँ बच्यो, प्लस टू र एक्स बाहिर निस्क्यो भनेपछि यहाँ टू मात्रै बच्यो। यो चाहिँ हाम्रो साझा आइसकेपछि बचेको कुरा भयो। अब यसलाई फेरि टु एक्स इन्टु हेर्नुभयो भने चाहिँ यसलाई फेरि खण्डीकरण गर्न मिल्छ। दुई दुना चार र पाँच छ, जोड्दाखेरि पाँच र गुणन गर्दाखेरि चार आउने दुईवटा सङ्ख्या चाहियो भनेपछि चार एकानी चार, चार र एक पाँच हुन्छ भनेपछि two x square minus x र यहाँ चाहिँ हाम्रो चार प्लस एक चाहिँ हाम्रो यो दुईवटा अङ्क भए, त्यसपछि प्लस टूको टू नै भयो, बराबर two x into two x square minus एक्सले फोरलाई गुणन गर्दा फोर एक्स, एक्सले वानलाई गुणन गर्दा माइनस एक्स प्लस 2 भयो। यो माइनसले प्लसलाई गुणन गर्दा माइनस भएको हो, बराबर 2x into, अब यो र यसबाट साझा हेर्नुभयो भने चाहिँ मैले यसलाई चाहिँ के गरेँ भन्दा इन्टु राखिदिएँ अहिले, किनकि फेरि हामीलाई ब्राकेट चाहिन्छ। 2x यो बाहिरको भयो, अनि 2x square र 4xबाट साझा के आयो, 2x साझा आयो, यहाँ बच्यो x, अनि फेरि यसमा अगाडि बच्यो x minus 2 मात्रै बच्यो, 2 2 जा 4x भयो, माइनस यसमा दुईटामा केही साझा छैन भनेको 1 भयो, यो x हो, यो माइनस 1ले प्लसलाई गुणन गर्दाखेरि चाहिँ माइनस भयो, माइनस प्लस माइनस, र 1ले 2लाई गुणन गर्दाखेरि चाहिँ 2 नै भयो। भनेपछि अब यो दुईटामा हामीले साझा हेर्नु पर्यो, यो र यो दुईटामा बराबर यो 2x अगाडिको 2x नै हो, 2x त्यसपछि इन्टु यो दुईटामा साझा हेर्दाखेरि चाहिँ x minus 2 भयो र बचेको यसमा अगाडि बचेको यो मात्रै हो, इन्टु 2x र माइनस 1 यतापट्टि बचेको छ, यो ल्याएर लेखिदिउँ। भनेपछि हाम्रो यो चाहिँ के भयो, दोस्रो अभिव्यञ्जक भयो। अब तेस्रो अभिव्यञ्जक यहाँ छ। तेस्रो अभिव्यञ्जकमा के गर्न सकिन्छ, यसै मैले यसैलाई प्रश्न मानेर गरेँ। हेर्नुभयो भने चाहिँ एक्स स्क्वायर, एक्स क्युब र एक्स पावर 4 छ, यसबाट पनि साझा लिन सकिन्छ। एक्स स्क्वायर साझा लिनुहोस्, त्यसपछि बचेको बराबर 3x square यहाँ बच्यो, दुईवटा एक्स बाहिर निस्क्यो, माइनस 8x बच्यो र प्लस 4 मात्रै, यसमा चाहिँ 4 मात्रै बच्यो। ल यो हाम्रो साझा बचेको भयो। अब यसलाई पनि फेरि फ्याक्टर गर्न मिल्छ, किनकि गुणान गर्दाखेरि 3 र 4 गुणान गर्दा 12 र यहाँ चाहिँ बिचमा 8 छ, गुणान गर्दाखेरि 12 आउनु पर्यो अनि जोड्दाखेरि चाहिँ 8 आउनु पर्यो। दुईटा अङ्क पत्ता लगाउनुहोस् जसलाई गुणान गर्दाखेरि चाहिँ 12, जोड्दाखेरि चाहिँ 8 आउनु पर्यो। भनेपछि 6 इन्टु 2 गर्दा 12 हुन्छ, 6 प्लस 2 गर्दा 8 हुन्छ। भनेपछि अब त्यही दुईटा अङ्कलाई ल्याएर यसरी नै काम गर्छौँ हामीले। एक्स स्क्वायर अनि 3x square minus के भयो यहाँ एक्स इन्टु 6 प्लस 2 भयो अनि प्लस 4 को 4 भयो, बराबर x square into 3x square minus यो एक्सले 6लाई गुणान गर्नु 6x, एक्सले 2लाई गुणान गर्नु माइनस 2x plus 4 भयो, बराबर अब फेरि एक्स स्क्वायर, मैले यसलाई गुणान चिन्ह राखिदिएँ यता राखिदिएँ जस्तै, किनकि यहाँ हामीलाई ब्राकेटभित्र चाहिन्छ। अब यो र यसको साझा हेर्नुभयो भने 3x साझा आयो, यहाँ बच्यो हाम्रो एक्स मात्रै र यहाँ बच्यो हाम्रो 2 बच्यो। 3x into 2 गर्दा 6x भयो, यो भाग भाग गरेको हो, माइनस यसमा साझा यो र यसमा साझा हेर्नुभयो भने 2 साझा भयो, यसले यसलाई भाग जान्छ, भनेपछि 2x बच्यो यहाँ, माइनस प्लस माइनस 2ले 4लाई भाग गर्दा 2 भयो, बराबर अब एक्स स्क्वायर गुणान भयो अगाडि जस्ताको जस्तै, अनि अब यो र यसमा साझा हेर्नुभयो भने चाहिँ एक्स माइनस 2 साझा भयो अनि बचेको भनेको 3x minus 2 भयो। यो हाम्रो खण्डीकरण सकियो। तिनटाको खण्डीकरण, एउटा यहाँ आयो, एउटा यहाँ आयो, एउटा यहाँ आयो। अब हेर्नुभयो भने चाहिँ यो तिनटैमा साझा के भेटाउनुहुन्छ तपाईँहरूले, एउटा छ यसमा पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, एउटा यो भयो। त्यसपछि एउटा एक्स माइनस 2 छ, एक्स माइनस 2 छ, एक्स माइनस 2 छ, भनेपछि हाम्रो मस बराबर साझा गुणान खण्ड यो लेख्नुहुन्छ। अब साझा के के रहेछ त भन्दाखेरि एउटा एक्स यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ दुईटा एक्स छ, यहाँ 2x छ, भनेपछि एउटा एक्स चाहिँ साझा आयो किनकि यसमा एउटा मात्रै छ, त्यसैले इन्टु एक्स माइनस 2 फेरि तिनटैमा छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, अरू हाम्रो केही पनि साझा छैन, त्यसैले हाम्रो साझा गुणनखण्ड भनेको यति मात्रै हो। भनेको मस चाहिँ हाम्रो x into x minus 2 आयो। यसरी चाहिँ हामीले यहाँ चाहिँ खण्डीकरण गऱ्यौँ तिनटैलाई, पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जकलाई, र हामीले तिनटैबाट साझा लिएर मस निकालियो। यसरी चाहिँ हामीले मस निकाल्ने गरिन्छ। मस भनेको साझा गुणनखण्ड मात्रै हो भनेर चाहिँ याद हुनु पर्यो र खण्डीकरण चाहिँ यसरी गर्न चाहिँ आउनु पर्यो, जुन चाहिँ हामीले अगाडि नै सिकिसकेका छौँ। र यो भयो हाम्रो मस। अब हामीसँग अर्को रहेको छ लस भनेर। लसमा चाहिँ हामीले सेम हामीले मसमा जे गरेको थियौँ त्यही नै गर्छौँ। यसमा चाहिँ हाम्रो साझा र बाँकी गुणनखण्ड चाहिँ लास्टमा लेख्नुपर्ने हुन्छ। यसमा पनि खण्डीकरण नै गरेको हो, यसमा पनि त्यही काम नै गर्ने हो, मात्रै फरक भनेको लास्टमा साझा मसमा साझा लिए जस्तै अब साझा र बाँकी गुणनखण्डलाई लिन्छौँ। अब सुरु गरौँ प्रश्न नम्बर कबाट। मैले अगाडि प्रश्न नम्बर कमा चाहिँ एक्स पावर फोरको ठाउँ प्लस वान लेखेको थिएँ, यहाँ चाहिँ एक्स हो। यो हाम्रो प्रश्न नम्बर कमा x square minus x plus one र एक्स पावर फोर प्लस एक्स छ। अब यहाँ हेर्ने हो भने चाहिँ यो पहिलो अभिव्यञ्जकमा चाहिँ खासै केही गर्न मिल्दैन। यसमा चाहिँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र लगायौँ भने पनि यो माइनस थ्री एक्स हुन्छ र यसलाई खासै फ्याक्टर गर्न सकिँदैन। त्यसैले दोस्रो अभिव्यञ्जक गरौँ। पहिलो अभिव्यञ्जक भनेर यसलाई यत्तिकै राखिदिनु, x square minus x plus one, र दोस्रो अभिव्यञ्जक चाहिँ, दोस्रो अभिव्यञ्जकलाई चाहिँ एक्स पावर फोर प्लस एक्स छ, यो दुईटामा साझा छ। एक्स साझा लिनुभयो भने एक्स क्युब प्लस यहाँ एक्स बाहिर निस्क्यो, यहाँ वान बच्यो। अब एक्स क्युब प्लस वानको पनि क्युब गरिदिनुहोस्। अब यसपछि चाहिँ हामीले यो a cube plus b cube भयो, यो अगाडि एक्स लेखिदिनु। ए क्युब प्लस बी क्युबको सूत्र के हुन्छ? A plus b a square minus ab plus b square हुन्छ। भनेपछि ए भनेको चाहिँ एक्स छ, बी भनेको चाहिँ वान छ, a plus b into a square भनेको चाहिँ एक्स स्क्वायर माइनस ए भनेको एक्स इन्टु बी भनेको चाहिँ वान भयो, प्लस बी स्क्वायर भनेको चाहिँ वानको स्क्वायर भयो, बराबर। अब एक्स जस्ताको तस्तै, एक्स प्लस वान पनि जस्ताको तस्तै, र x square minus x into one गर्दा एक्स भयो र वानको स्क्वायर भनेको वानै भयो। अब हेर्नुभयो भने चाहिँ यहाँ र यहाँ चाहिँ साझा आयो, यो हामीले केही पनि गर्नु पर्दो रहेनछ भन्ने थाहा भयो। अब हामीले दुईटाको लस लिन्छौँ। लस बराबर साझा इन्टु बाँकी गुणनखण्ड भनेर लेख्नुहुन्छ। त्यसपछि अब साझा के आयो, यो र यो चाहिँ साझा आयो भनेपछि x square minus x plus one साझा आयो र बाँकी के रह्यो यहाँ, यहाँ केही पनि छैन, यहाँ रह्यो x into x plus one. बाँकी भनेको यही हो, साझा भनेको दुइटैमा एउटै हुनु पर्यो, बाँकी भनेको चाहिँ जुनमा जे रहेको छ त्यही हो। यसमा केही छैन, केही पनि आएन, यसमा यदि केही भएको भएदेखि त्यो पनि आउँथ्यो र यसमा बचेको यो आयो। अब यसलाई मिलाएर लेखिदिनुहोस्, यसलाई अगाडि x into x plus one र यताको x square minus x plus one भयो। हाम्रो आन्सर यति हो। हामीले दुईटा अभिव्यञ्जक हेरेका थियौँ, यसमा केही गर्नु मिल्दो रहेनछ, यसलाई यत्तिकै राख्यौँ, दोस्रो गरेर हेऱ्यौँ, दोस्रो गर्दाखेरि चाहिँ ए यो साझा आयो दुईटाबाट, त्यसपछि ए क्युब प्लस बी क्युबको सूत्रमा गयो, त्यो सूत्रमा लाने बित्तिकै साझा देखियो अनि बाँकी कुरालाई ल्याएर साझा र बाँकी लेखेर यसरी चाहिँ हामीले लसा निकालियो। हाम्रो आन्सर यति हो। त्यसपछि हाम्रो अर्को प्रश्न रहेको छ खमा। यहाँ हाम्रो तिनवटा अभिव्यञ्जक दिएको छ। पहिला प्रश्न लेखौँ। खमा two x cube plus 16 comma x square plus four x plus four र x cube plus three x plus two चाहिँ हाम्रो प्रश्न छ। यो चाहिँ हाम्रो क्युब हुँदैन, यसमा क्युब होइन, यो एक्स स्क्वायर नै हुनुपर्छ र यो क्वेसन रङ रहेछ, यसमा चाहिँ स्क्वायरै हो। अब चाहिँ हामीले फ्याक्टर गर्न मिल्छ, अब फ्याक्टर गर्न नमिल्दो थियो यहाँ चाहिँ। अब पहिलो अभिव्यञ्जक गरौँ। पहिलो अभिव्यञ्जकबाट टु एक्स क्युब प्लस 16 छ। अब यसको हेर्नुभयो भने चाहिँ यहाँ टू साझा आउँछ, टु एक्स क्युब प्लस सिक्सटिनलाई टूले भाग गर्दाखेरि चाहिँ एट भयो, बराबर टू इन्टु एक्स क्युब प्लस 8 भनेको 3, सरी 2 को क्युब भयो, 2 को क्युब गरिदिनु। यो भनेको चाहिँ 2 2 जा 4 2 जा 8 भयो। अब ए क्युब प्लस बी क्युबको फर्मुलामा लैजानु, त्यो भनेको चाहिँ ए भनेको अहिले एक्स छ, बी भनेको 2 छ, ए प्लस बी एक्स प्लस 2 भयो, A plus B, A square भनेको चाहिँ एक्स स्क्वायर माइनस ए भनेको एक्स, बी भनेको 2 प्लस 2 को स्क्वायर भयो, बराबर 2 into x plus 2 into अनि x square minus 2 x plus 2 2 जा 4 भयो। पहिलो खण्डीकरण यति हो, योभन्दा अरू फ्याक्टर हुँदैन। अब दोस्रो अभिव्यञ्जक हेर्नुहोस्, दोस्रो अभिव्यञ्जक x square plus 4 x plus 4 चाहिँ हाम्रो प्रश्न छ। यसलाई के गर्न मिल्छ, गुणन गर्दाखेरि 4 र जोड्दा पनि 4 आउने। के छ भन्दाखेरि 2 दुना 4, 2 प्लस 2 4 हुन्छ। भनेपछि एक्स स्क्वायर प्लस अब 4, यसलाई चाहिँ एकैचोटि गर्दा नि हुन्छ, मैले एक स्टेप बढाएँ। एक्स इन्टु 2 प्लस 2 गरिदिनु, 2 प्लस 2 भयो प्लस 4 भयो, अनि x square plus 2 x plus 2 x plus 4 भयो। यो एक्सले दुइटैलाई गुणन गरेको, अनि यसमा र यसमा साझा हेर्नुभयो भने एक्स छ, एक्स प्लस 2 बच्यो, प्लस यसमा र यसमा साझा हेर्नुभयो भने 2 आयो, एक्स प्लस 2 यहाँ बच्यो। अब फेरि यो सबैमा र यो सबैमा साझा हेर्नुहोस् के छ, एक्स प्लस 2 छ र यता बचेको एक्स छ र यता बचेको प्लस 2 छ, यो भयो। अब तेस्रो अभिव्यञ्जक हेर्नुहोस्, यसलाई मैले यसैलाई प्रश्न माने, एक्स, मैले प्रश्न तेस्रो अभिव्यञ्जक भनेर लेखेँ, तेस्रो अभिव्यञ्जक यो भयो। X square plus 3 x plus 2 चाहिँ प्रश्न छ अभिव्यञ्जक। अब हेर्नुभयो भने चाहिँ गुणन गर्दा 2 र जोड्दाखेरि 3 आउनु पर्यो। यो फ्याक्टर गर्दाखेरि चाहिँ जोड्दा 2, सरी गुणन गर्दा 2 र जोड्दा 3 भनेको 2 एकानी 2, 2 र 1 3 भयो। त्यसैले x square plus x into यो चाहिँ 2 प्लस 1 3 भयो प्लस 2 भयो, भनेपछि x square plus 2 x plus x into 1 x भयो प्लस 2 को 2। अब यो दुइटामा फेरि यता यता जस्तै साझा हेर्नुहोस्, एक्स इन्टु यो दुइटामा एक्स साझा आयो, एक्स बच्यो अगाडि प्लस 2 भयो, प्लस यहाँ दुइटामा केही साझा छैन भनेको 1 छ, अनि एक्स प्लस 2 भयो बराबर यो दुइटाबाट फेरि साझा हेर्नुहोस्, एक्स प्लस 2 साझा छ, बच्यो यहाँ एक्स प्लस 1, यो एक्स यहाँ आयो, यो 1 यहाँ आयो। यो भयो हाम्रो अर्को खण्डीकरण। तिनटैको खण्डीकरण गरेर सकियो। अब हेर्नुभयो भने चाहिँ तिनटामा साझा के छ र बाँकी के हुन्छ त्यो लेखौँ। अब लस बराबर साझा इन्टु बाँकी गुणन खण्ड भनेर लेख्नुहुन्छ। र साझा के छ हाम्रो, हेर्नुभयो भने यहाँ पनि एक्स प्लस 2 छ, यहाँ पनि एक्स प्लस 2 छ, यहाँ पनि एक्स प्लस 2 छ, साझा एक्स प्लस 2 आयो। र पहिलोमा बाँकी के छ, इन्टु 2 इन्टु यो बचेको लेखिदिनु, x square minus 2 x plus 4 छ, यो आयो। यसबाट सबै आयो। यसमा एक्स प्लस 2 आइसकेको छ र बाँकी अर्को बचेको भने चाहिँ एक्स प्लस 2 छ र यसमा बचेको एक्स प्लस 2 आइसकेको छ, यसमा एक्स प्लस 1 छ। अब हेर्नुभयो भने चाहिँ यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ। यतिकै गर्दा पनि पुग्छ, तर मिलाएर लेख्यो भने चाहिँ फुल मार्क्स आउँछ र आन्सर चाहिँ कम्प्लिट हुन्छ। एक्स यो 2लाई अङ्कलाई अगाडि लेखिदिनु, त्यसपछि यो एक्स प्लस 1 चाहिँ अगाडि आयो, अनि एक्स प्लस 2 र एक्स प्लस 2 गुणन भयो, एक्स प्लस 2 को स्क्वायर गरिदिनु, अनि त्यसपछि यो बचेको x square minus 2 x plus 4 भयो र यति चाहिँ हाम्रो साझा आयो। जहाँसम्म हाम्रो सबै कुरा माथि फ्याक्टर ठिक छ भनेपछि हाम्रो साझा र बाँकी गर्दा पनि यो पनि ठिक छ जस्तो लागेको छ र हाम्रो प्रोसेस काहीँ पनि गलत नहुँदा आन्सर पनि मिस्टेक भएको छैन भन्ने चाहिँ छ। यो चाहिँ पक्कै पनि कम्प्लिट भएको छ र यो हाम्रो भयो लस, यो तिनवटा अभिव्यञ्जक थियो, तिनटै यो दुईटा खण्डीकरण गर्नुपर्ने थियो भने यो चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुलामा गएको थियो र यसरी चाहिँ हाम्रो यो खको भयो। र यो च्याप्टरको अन्तिम प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ m square minus 10m plus 24 plus 6n minus 9n square र अनि comma m square plus 6mn plus 9n square र m square plus 3mn minus 6m भनेर चाहिँ तिनवटा अभिव्यञ्जक दिएको छ। प्रश्न लामो देखिए पनि गर्ने चाहिँ हामीले यो गरिसकेका छौँ, खण्डीकरणमा हेर्न सक्नुहुन्छ। यो यसलाई छुट्टा गर्ने हो, यसलाई छुट्टा गर्ने हो, यसलाई छुट्टा गर्ने हो। त्यसैले पहिलो अभिव्यञ्जक म अब प्रश्न नसारिकन पहिलो अभिव्यञ्जक लेख्छु, यसलाई अलि धेरै नै ठाउँ चाहिन्छ। पहिलो अभिव्यञ्जकबाट m square minus 10m plus 24 plus 6n minus 9n square छ। यो हामीले खण्डीकरणमा गरिसकेका छौँ यस्तो खालको यो प्याटर्नको क्वेसन। यसमा के गरिन्छ भन्दाखेरि चाहिँ यो एम स्क्वायरलाई ए स्क्वायर बनाउने, ए स्क्वायर माइनस सूत्रबाट 2 आयो, a square minus 2ab plus b square भनेर ए माइनस बीको होल स्क्वायरको फर्ममा लैजान्छौँ, किनकि यहाँ माइनस छ। सूत्रबाट 2 आयो, ए भनेको चाहिँ यम नै भयो, बी भनेको चाहिँ अब यहाँ चाहिँ मिलाउनु पर्यो। भनेको 10 एम पुऱ्याउनलाई चाहिँ कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ 10 एम हुन्छ, यसलाई 2 एमलाई 5ले मल्टिप्लाई गर्दाखेरि चाहिँ 10 एम हुन्छ, 2 5 त 10 इन्टु एम 10 एम भयो। अनि प्लस अब 5 बी त यहाँ आयो, हामीले बी अज्युम गरेर अथवा यसलाई मिलाउनको लागि लेख्यौँ भनेपछि बी स्क्वायर त चाहियो, भनेपछि 5को स्क्वायर भयो। अब यो बी स्क्वायर यत्तिकै लेखेर त भएन, यो यहाँ राख्न यत्तिकै पाइएन, यसलाई काट्नको लागि माइनस 5को स्क्वायर पनि गर्नु पर्यो। यो दुईटा भनेको यो र यो काट्दाखेरि चाहिँ यो प्लसमा छ यो माइनसमा छ, यो काट्दाखेरि चाहिँ माथिको प्रश्नमा केही पनि एफेक्ट गर्दैन भनेको चाहिँ प्रश्न जस्तो छ तल पनि त्यस्तै नै रहन्छ। त्यसैले यो माइनस 5को स्क्वायर गऱ्यौँ, प्लस अब माथिको जस्ताको तस्तै लेखिदिउँ 24 minus 6n plus 9n square भयो। सरी, यहाँ माइनस होइन, यो चाहिँ प्लस नै हो। अब a square minus 2ab plus b square भनेको चाहिँ एम माइनस 5को होल स्क्वायर भयो। यो पुरैलाई हामीले ए माइनस बीको होल स्क्वायरमा कन्भर्ट गऱ्यौँ। माइनस 5को square 25 plus 24 plus 6n plus 9n square भयो, बराबर अगाडिको एम माइनस 5को होल स्क्वायर जस्ताको तस्तै भयो। 25मा 24 घटाउँदाखेरि माइनस 1 भयो, plus 6n plus 9n square भयो। अब हेर्नुभयो भने चाहिँ यसमा एम माइनस 5को होल स्क्वायर गरिदिनुहोस्। यसरी मैले यहाँ चाहिँ माइनस थियो, यहाँ मैले माइनस लेख्नुपर्ने थियो, प्लस लेखेको छु यहाँ चाहिँ, त्यही भएर हाम्रो मिस्टेक हुन गइरहेको थियो। यो चाहिँ हाम्रो माइनस चिन्ह थियो, माइनस हो। अब माइनस साझा लिँदाखेरि चाहिँ के हुन्छ, 1को 1 नै रह्यो, माइनस 1बाट यो प्लस 1 भयो, minus plus minus 6n minus minus plus 9n square. हाम्रो यहाँ चाहिँ मैले चिन्ह गलत लेखेको छु, सरी। र अब चाहिँ हाम्रो a square minus 2ab plus b square भनेको फेरि ए माइनस बीको होल स्क्वायरमा जान्छ, एम माइनस 5को होल स्क्वायर माइनस अब यो ए को स्क्वायर हेर्नुभयो भने चाहिँ 1को स्क्वायर ए स्क्वायर भयो, माइनस सूत्रको 2, ए भनेको चाहिँ 1, बी भनेको चाहिँ 9 एनको होल स्क्वायर भनेको चाहिँ कति हुन्छ, 3n, 9n square भनेको 3 एनको होल स्क्वायर हुन्छ। यो गर्दाखेरि चाहिँ 9 एन स्क्वायर हुन्छ, भनेपछि 3 एन आयो प्लस 3 एनको होल स्क्वायर भयो। यो ब्राकेट बन्द गरिदिएँ। अब एम माइनस 5 भयो, यसको होल स्क्वायर माइनस यो के रहेछ, ए माइनस बीको होल स्क्वायर भनेपछि 1 माइनस 3 एनको होल स्क्वायर भयो। अब हेर्नुभयो भने चाहिँ यो अगाडिको ए भयो, यो पछाडिको बी भयो। A square minus b square भनेको चाहिँ a plus b into a minus b, a भनेको चाहिँ m minus 5 plus 1 minus 3 n र ए माइनस बी भनेपछि m minus 5 minus यो ब्राकेट राखेँ, माइनसले मल्टिप्लाई गर्नुपर्छ, 1 माइनस 3n भयो। A plus b, a plus b into a minus b यो भयो बराबर m minus 5, minus 5मा 1 घटाउँदाखेरि चाहिँ माइनस 4 भयो, माइनस 3n र m minus 5 minus 1 plus minus minus plus भयो 3n भयो बराबर m minus 4 minus 3n र m minus 6 plus 3n। यो भयो हाम्रो पहिलो फ्याक्टर। अब यसपछि केही गर्न मिल्दैन, यो भयो। अब दोस्रो हेर्नुहोस्, m square plus 6mn plus 9n square छ। दोस्रो अभिव्यञ्जक m square plus 6mn plus 9n square छ बराबर। अब यसलाई हेर्नुभयो भने चाहिँ a square plus 2ab plus b स्क्वायरको फर्ममा जान्छ, जहाँ यहाँ गएको थियो त्यसरी नै यो m square plus सूत्रबाट 2 ए भनेको m, b भनेको चाहिँ फेरि 3n भयो, किनकि 9n square भनेको चाहिँ हामीले भर्खरै गरेका थियौँ, 3n को होल स्क्वायर हुन्छ प्लस अनि 9 सरी यो चाहिँ 3n को होल स्क्वायर भयो बराबर। अब यसलाई m plus 3n को स्क्वायर गरिदिनुहोस्, यो भनेको चाहिँ के भयो m plus 3n into m plus 3n। यसलाई चाहिँ विस्तारित रूपमा लेख्यौँ हामीले, यो भनेको दुईटा m plus 3n हो, यो पनि सकियो। अब तेस्रो अभिव्यञ्जक हेर्नुहोस्, तेस्रो अभिव्यञ्जक m square plus 3mn minus 6m छ। अब यसलाई कसरी गर्ने? अब यो तिनटैमा हेर्नुभयो भने चाहिँ के छ यहाँ साझा m छ, m plus 3n minus यहाँ 6 बच्यो र हाम्रो यस पछाडि गर्न केही पनि मिल्दैन, त्यसैले यति मात्रै भयो। यो भयो यो तेस्रो अभिव्यञ्जकको खण्डीकरण। र अब हामीले तिनटैको खण्डीकरण गरेर सकायौँ। यहाँ आयो एउटा, यो अर्को भयो भने यो अर्को भयो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा र यसमा साझा देखिन्छ तर यसमा छैन। यो चाहिँ साझा नभइसकेपछि चाहिँ अब लस लेख्ने कसरी भन्दाखेरि चाहिँ लस बराबर के भयो, साझा इन्टु बाँकी गुणनखण्ड हो। अब यो तिनटै अभिव्यञ्जकमा हेर्नुभयो भने चाहिँ साझा चाहिँ कतै पनि छैन। यहाँ साझा इन्टु बाँकी गुणनखण्ड लेखेको छ तर साझा कहीँ पनि छैन। साझा केही छैन भनेको चाहिँ 1 लेखिदिनुहोस् इन्टु अब बाँकी कुराहरूलाई लेखिदिनुहोस्। यहाँको बाँकी आयो m minus 4 minus 3n र यो फेरि अर्को आयो m minus 6 plus 3n र यहाँ आयो हाम्रो m plus 3n, अर्को m plus 3n र अर्को यहाँ फेरि इन्टु m अनि into m plus 3n minus 6 आयो। अब यसलाई मिलाएर लेख्ने हो भने चाहिँ यो र यो चाहिँ एउटै छन्, यसलाई स्क्वायर गर्न मिल्छ। भनेपछि 1 ले यसलाई मल्टिप्लाई गर्दा यस्तै नै भयो। यो अगाडि 1 र m गुणन गर्दाखेरि m अगाडि लेखिदिनुहोस्, त्यसपछि यो दुईटा भएकोलाई m plus 3n को होल स्क्वायर लेखिदिनुहोस्। यो र यो साझा भनेपछि m plus 3n minus 6 यो उस्तै छ, अगाडि पछाडि भएको मात्रै हो, यसको नि स्क्वायर गरिदिनु र बचेको भनेको m minus 4 minus 3n गरेर गर्न सक्नुहुन्छ। यो भयो हाम्रो लस। यो तिनटै अभिव्यञ्जकलाई खण्डीकरण गऱ्यौँ हामीले, अनि केही पनि साझा आएन भनेपछि 1 भयो, 1 लेख्यौँ। केही नहुँदाखेरि चाहिँ तपाईँहरूले बाँकी मात्रै लेख्ने हो। मैले चाहिँ यसलाई चाहिँ यो प्रश्नमा यसको पछाडि पनि अरू कुरा छ, मैले तपाईँहरूको एक्सर्साइजमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई साझा नआउँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा बताइदिनको लागि यसमा पछाडिको कुरा हटाएर यतिलाई मात्रै खण्डीकरण गरेको हुँ। यसलाई चाहिँ साझा नआउँदाखेरि चाहिँ तपाईँहरूले 1 इन्टु गरेर बाँकी कुराहरूलाई लेखिदिन सक्नुहुन्छ। र यो भयो हाम्रो प्रश्न नम्बर ग। तपाईँहरूले चाहिँ मस र लसमा जान्नुपर्ने भनेको चाहिँ खण्डीकरण नै हो। अगाडि खण्डीकरण पहिला सिक्नुहोस्, खण्डीकरण सिकिसकेपछि बल्ल साझा र बाँकी के हो, मस भनेको साझा, लस भनेको साझा र बाँकी गुणनखण्ड भनेर चाहिँ त्यति याद गरिसकेपछि पुग्छ। हामीलाई यसमा चाहिने भनेकै मेन भनेकै खण्डीकरण गर्न आउने नै हो। प्रश्नको प्रकृति हेरेर कस्तो प्रकृतिको प्रश्न कसरी गरिन्छ भन्ने कुरा याद भइसकेपछि अथवा त्यो दिमागमा बसिसकेपछि मात्रै हामीले यसमा काम गर्न सकिन्छ। यसको चाहिँ तपाईँहरूले आन्सरतिर ध्यानै नदिनुहोस्। बीजीय अभिव्यञ्जक अर्थात् यो अल्जेब्रा आइसकेपछि चाहिँ धेरैले के गर्नुहुन्छ, आन्सर आएन भनेर चाहिँ अल्जेब्रालाई चाहिँ गाह्रो मान्ने गर्नुहुन्छ। तर तपाईँहरूले चाहिँ प्रोसेसलाई फलो गर्नुभयो भने चाहिँ आन्सरसँग रिलेट नगरिकन प्रोसेसलाई फलो गर्ने हो भने चाहिँ आन्सर पनि आउँछ। तर प्रोसेसलाई फलो गर्दाखेरि चाहिँ तपाईँहरूलाई आफैलाई सहज लाग्न थाल्छ। अल्जेब्रा यसै पनि गाह्रो लाग्ने गर्छ सबैलाई, तर तपाईँहरूले प्रोसेस वाइज गर्न थाल्नुभयो भने चाहिँ र आन्सर नहेर्ने प्रोसेसलाई फलो गर्ने हो भने चाहिँ तपाईँहरूलाई अल्जेब्रा चाहिँ सजिलो लाग्न थाल्छ। अर्थात् यो बीजीय अभिव्यञ्जक, यो खण्डीकरण र यो यस्तो खालको लस मसको कुराहरू चाहिँ सजिलो लाग्न थाल्छ। त्यसैले तपाईँहरूलाई मैले सजेस्ट गर्ने भनेको चाहिँ प्रोसेसलाई फलो गर्नुहोस्, आन्सरलाई ध्यान नदिनुहोस्। र यसरी चाहिँ हामीले मेरो सजेसनसहित लस र मस भन्ने यो च्याप्टर नम्बर 10 चाहिँ सकिएको छ र यो च्याप्टरमा यति नै। बाई।